हेलो, हामी चाहिँ यसरी बुटोलको वनवाटिका पार्क भन्नेमा हिँड्दैछौँ। आज चाहिँ हाम्रो घुम्न जाने, हेर्न जाने, त्यहाँ के के रहेछ भन्ने कुराहरू हामी देखाउनेछौँ। यसरी हामी आज घरबाट निस्केर हिँड्दैछौँ। आजको मौसम अहिले यो ठाउँमा चाहिँ घाम लागिरहेको छ। यो सुनौल, पश्चिम नवलपरासी सुनौल भन्ने ठाउँ हो। यहाँ चाहिँ घाम लागिरहेछ। नेपालको विभिन्न जग्गामा चाहिँ पानी परेर अस्तव्यस्त छ जनजीवन। पूर्वी क्षेत्रमा, प्रायःजसो पूर्वी क्षेत्रमा चाहिँ धेरै पानी परेको खबरहरू हामीले सुनिरहेका छौँ। अनि धेरै धनजनको पनि क्षति भएको खबरहरू हामीले सुनेका छौँ। तर यता पश्चिमतिर चाहिँ पानी खासै त्यस्तो ठुलो नपरेको छ, परेको छैन। यहाँ चाहिँ आज घाम लागिरहेछ बिहानैदेखि। दिउँसोको मौसम कस्तो हुन्छ थाहा छैन, तर आज बिहान चाहिँ यसरी घाम लागिरहेछ। यसरी हामी चाहिँ हिँड्दैछौँ। पछाडि हाम्रा अरू हाम्रा जनता जनार्दनहरू पनि आउँदैछन् पछाडि। अहिले हामी यो वनवाटिकामा चोकमा आइपुगेछौँ। यसको गेट हो क्यारे यो वन विहार भनेर रिसर्च सेन्टर। यहाँ चाहिँ यस्तो ठाउँहरू रहेछ। यहाँ चाहिँ टिकट काट्नुपर्ने रहेछ। टिकट काउन्टर, प्रति व्यक्ति 50 रुपियाँको दरले रहेछ यहाँ। वन वाटिका प्रवेशद्वारभित्र हामी यसरी छिरेका छौँ। यस्तो रहेछ ठाउँ। ठाउँ चाहिँ यस्तो रहेछ है, फुलबारीहरू बनाएको, फुलबारी, बगैँचाहरू, यस्तो ठाउँ हो। यो वनवाटिका चोक, वनवाटिका भन्ने ठाउँमा यसरी यो गेटमा आएको छौँ हामी। यहाँ चाहिँ एउटा राम्रो फुल फुलिरहेको रहेछ। यहाँ नि यस्तो खालको फुल राम्रो फुलिरहेको छ। यहाँ पनि यस्तो बनाएको रहेछ। यसरी मान्छेहरू टिकटक बनाइरहेको छ। यस्तो छ यहाँको नजारा। फुल राम्रो छ यहाँको। यसरी यस्तो राम्रो फुलहरू फुलेको रहेछ। अरू यहाँ यसरी गार्डन रहेछ राम्रो। यो चाहिँ वनवाटिका रूपन्देही जिल्लामा पर्दछ। यो जनावरको मूर्ति यहाँ, जिराफ, जेब्रा, पाटे घोडा भनेर। फुल टिप्न सख्त मनाही छ अरे यहाँ। यहाँ चाहिँ फुल टिप्न सख्त मनाही छ। यहाँ चाहिँ यसरी तुलसीको बोट, तुलसी, कालो खालको तुलसी, कति हो कति हो कालो खालको तुलसी। ए हात्ती, डाइनोसरहरू, डाइनोसर त्यहाँ हरेक जनावरहरूको पनि मूर्ति बनाएको रहेछ। यस्तो छ यहाँको वातावरणहरू, यहाँको फुलहरू, यहाँको अवस्था निकै राम्रै बनाएको रहेछ। फुल टिप्न सख्त मनाही छ। वनवाटिका पार्कको दृश्यहरू हो।
किन म बस्छु अनि यसले बनाइदिन्छु मलाई।
गैँडा पनि बनाएको रहेछ, यति बनाएको रहेछ, यति यति गैँडा।
तपाईँ भ्लगर हो? आइडीको नाम के हो?
लोकको नाम के मोक्तान ब्लग हो।
के मोक्तान? के मोक्तान?
के मोक्तान। यहाँ जिराफ रहेछ, जिराफ, जिराफ पनि रहेछ।
भ्लगर।
हो, यहाँ चाहिँ रोड टेपिङहरू पनि रहेछ, रोड टेपिङहरू। यता चाहिँ गेमहरू रहेछ, गेम।
दामी चाइनाको चाहिँ फोटो खिचाएको।
बाल रेलघर। यहाँ चाहिँ केटाकेटीले खेल्ने ठाउँ पनि रहेछ है, तर टिकट एक्स्ट्रा लाग्ने रहेछ फेरि, 50 रुपियाँ टिकटको 50। चर्केपिङ खोइ त, चर्केपिङ त खेलेको देखिँदैन त मान्छेहरू। पोल्यो भनेको। यो रुखहरू चाहिँ दामी रहेछ, यो रुख बनाएको चाहिँ अलिक राम्रै रहेछ। हाम्रो यो ठुलो मान्छे पनि यहाँ हिँड्दैछ, हाम्रो ठुलो मान्छे, हाम्रो ठुलो मान्छे। हाम्रो ठुलो मान्छे।
नरिवलको बोट रहेछ त्यहाँ, नरिवलको बोट होइन?
हो, हाम्रो ग्रुपहरू चाहिँ यो रुखै रुख भएको ठाउँतिर यसरी हिँड्दैछ।
अहिले खेलाउनु पर्छ रेल। केटाकेटीलाई।
रेल खेलाउने, के के खेलाउने।
रेल केटाकेटी खेलाउँछ, हामी पनि बसिहाल्नुपर्छ हामी पनि। कस्तो दामी दामी चस्मा लगाएर फोटो खिच्छ, फोटो किन नखिच्ने? जामा यस्तो गर्दैन।
वन बाटिका पार्क यस्तो राम्रो ठाउँ रहेछ बनाएको, रुखै रुख।
क्यामेरा खतरा आएको थियो हौ यसमा। यहाँ चाहिँ राम्रो ठाउँ रहेछ। मुङ्गे खेत लगाउनु त्यो।
प्लास्टिकको फुलहरू, प्लास्टिकको फुलहरू यसरी झुन्ड्याएको रहेछ। यसको चाहिँ सिलिङमा यस्तो ठाउँ बनाएको रहेछ वन बाटिका पार्क। यहाँ पनि एउटा फोटो खिच्ने ठाउँ बनाएको रहेछ। यहाँ
छातामा क्या?
फोटो खिच्ने ठाउँ।
हान्ने। ए, जाउँ न, यिनीहरूको टिकटक बनाइसकेको छ। नआउनु बाबा।
फोटो खिच्ने ठाउँ। यहाँ चाहिँ फोटो खिचेर त्यहीँ निकाल्ने रहेछ नि त। है। इधर, इधर, इसो, इसो।
बाबा कता जानुभयो?
यता जानुभयो। यहाँ पनि
होइन, आउँदैन बाटो।
रुखको सिनहरू बनाएको रहेछ। कमलको फुल फुल्न लागेको रहेछ। फुलेको अवस्था चाहिँ पाइएन, फुल फुल्न चाहिँ लागेको रहेछ। यता हात्ती जस्तो कराइरहेछ, प्याँ प्याँ गरेर। यहाँ पनि धेरै यसरी कमलको फुल फुल्न लागेको रहेछ। हिलोमा फुल्ने फुल भन्छ। एकदम राम्रो रहेछ, फुल्न लागेको रहेछ। यो रुखहरू चाहिँ राम्रो लाग्यो मलाई। यो रुखहरू चाहिँ यो रुख यस्तो माथि नरिवलको जस्तो रुख, तल चाहिँ यस्तो ठुलो, माथि चाहिँ सानो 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 हुँदै गएको रुख। ए, भ्यागुताहरू बनाएर, भ्यागुता। भ्यागुता। ए।
यहाँ चाहिँ अहिले जनावरको डिपार्टतिर, जनावरको पार्टतिर आएको छौँ। लायन्स म्याङ्गो गार्डन अरे, लायन्स म्याङ्गो गार्डन, यस्तो खालको गार्डनको नाम छ।
यस क्षेत्रकै सबैभन्दा लामो र सस्तो स्काई साइक्लिङ जिप
ऊ त्यहाँ पर सानो
लिनुहोस्। स्काई साइक्लिङ जिप लाइन
रेल पनि रहेछ, ऊ कुद्दैछ गेटे टेटे बच्चा बच्ची कुदाउने। खोइ बुढाबुढी, खोइ त बुढाबुढी खोइ त गइसकेको हो। यहाँ चाहिँ जनावरको लाइन हो फेरि, जियोलोजिकल गार्डन, जियोलोजिकल गार्डन।
बाबा त्यो हेर्न ऊ पछाडि।
देख्यो। ल ल ल, यहाँ चाहिँ जनावरको
साइक्लिङ रहेछ नि बाबा, जानुपर्छ क्या साइक्लिङ। बेबी हेर्दै जाऊ है।
चाहिँ के रहेछ, मुसा, मुसा, मुसाहरू रहेछ, मुसा, गिनी पिग।
गिनीपिग। यो बोक्न हौ त्यहाँ दुध गर्नु भयो अघिदेखि बोक्नु छु हौ मैले हिँडेदेखि।
मुसा रहेछ यता, मुसा रहेछ। खासै जनावरहरू त देख्दिनँ। यहाँनिर चाहिँ मृगहरू रहेछ, मृगहरू, मृग कि हरिण हो यो? ए चित्तल रहेछ, चित्तल, ए चित्तल लेखेको रहेछ, चित्तल। अनि यतापट्टि चाहिँ के छ त्यहाँ? यहाँ गिद्ध रहेछ, एउटा गिद्ध रहेछ, यो एउटा गिद्ध रहेछ। यहाँ चाहिँ चितुवा रहेछ नि, एउटा माथि गएर बसिरहेको रहेछ चितुवा। कतिवटा हौ, दुईटा कि एउटा?
दुईटा रहेछ।
दुईटा चितुवा माथि सुतिरहेको देखिन्छ,
त्यसलाई चिनाउँदैन है।
दुईटा चितुवा। यता बाँसघारीमा पनि फोटो राम्रो आउला जस्तो छ। ए यहाँनिर मृग रहेछ, रतुवा मृग अरे, रतुवा मृग, दुईटा रतुवा मृग, ठुलो रतुवा मृग। खै दुम्सी, यहाँनिर चाहिँ दुम्सी रहेछ, दुम्सी,
ऱ्याबिट छ, परेर आएछ।
दुम्सी रहेछ यहाँ।
त्यसको
यता चाहिँ के रहेछ खोइ? खोइ ऱ्याबिट, ए सानो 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 रहेछ, सानो सानो बच्चाहरू रहेछ। वन बिरालो भन्छ, यहाँ त देख्दिनँ। माथि कुखुरा पो छ त एउटा। ए वन बिरालो यतापट्टि देखिन्छ, तर साह्रै भित्र छ। यो खानेपानी हो त? यहाँनिर चाहिँ अस्ट्रिच रहेछ, अस्ट्रिच, अस्ट्रिच यहाँ कतिवटा, तिनवटा रहेछ अस्ट्रिच। इमु भनिरहेको छ त, इमु के हो इमु भनेको? त्यस्तै छ त अस्ट्रिच जस्तै इमु पनि, इमु अस्ट्रिच अरे। यतापट्टि चाहिँ के छ? यतापट्टि जरायो मृग, जङ्गली जनावर नै रहेछ। है जरायो सरायो मृग होला नि। ऊ पर पर देखिन्छ। अनि यता तलतिर चाहिँ नीलगाई, नीलगाई हो के अरे, नीलगाई के हो यो? नीलगाई के हो र? नीलगाई जस्तो बाबा उता आउँदैन। अब यतापट्टि चाहिँ चरा चुरुङ्गीको डिपार्ट हो क्यारे, ढुकुर कुरकुर गर्दैछ चरा चुरुङ्गीको डिपार्ट।
वनवाटिका छ दिदी त्यहाँ। त्यहाँ फोटो खिच्नुपर्छ।
के रहेछ यता चाहिँ? चरा हो कहाँ छ? ए पर रहेछ चरा, वाइट वाइटमा पर छ एउटा चरा हो, हाँस जस्तो। यहाँ चाहिँ राम्रो बाँस पुरै घाँसै घाँस भएको बाँस। यहाँनिर एउटा गधा पनि रहेछ, गधा पनि रहेछ। गधा हो कि घोडा हो? हो परतिर पनि रहेछ नि त हेर्ने, ऊ उता पनि हेर्ने जनावर बारेको छ त पुरै। यो वनवाटिका यहाँ चाहिँ बाँसको रुखहरू, बाँस एकदम राम्रो बाँस घारी रहेछ है। बाँस देखिन्छ है माथि, बाँसै बाँस छ, बाँसै बाँस, बाक्लो घाँस हुने बाँसहरू रहेछ। यसरी यो बाँसको फेदमा चाहिँ मान्छेहरू यसरी फोटो खिच्ने मान्छेहरू धेरै आउँदो रहेछ।
त्यो त
ओ बाँसघारी हो, बाँसघारी वनवाटिकाको यस्तो खालको बाँस रहेछ क्या यहाँ, यस्तो झ्याप्पा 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 हुने यस्तो खालको बाँस रहेछ। हो, यता पनि के जनावर रहेछ हो? ल ल, यहाँ चाहिँ के जनावर रहेछ खोइ? साँप। आहो हो, तेर्सी राज र साँप, अजिङ्गर रहेछ।
मम्मी, मैले देखिसकेँ ठुलो।
अजिङ्गर रहेछ यता चाहिँ है। त्यही एउटा मात्रै हो कि के हो?
100वटा दिन्छ एक पालिमा।
यहाँ चाहिँ पङ्खा लगाइरहेको रहेछ त, के गर्छ? के रहेछ त्यता चाहिँ?
के रहेछ?
खै एउटा घोडा हो कि गाई हो?
गाई होला नि, पङ्खा लगाइदियो। ए घोडा।
यो चाहिँ घोडा रहेछ, घोडा पालेको।
अब हर्स।
देखियो? यो त सब्जी खाने होइन यो, पर्पल जस्तो पर्पल होइन। यहाँ चाहिँ के छ? यहाँ चाहिँ यहाँ खै ए एउटा कुखुरा खाने बाज रहेछ, कुखुरा।
पिक।
ऊ बाँसमा बसिरहेछ।
बाजु।
बाँस।
चिल चिल।
व्हाइट ब्ल्याक हुन्छ त।
चिल चिल।
चिल हौ। इगल। इगल त व्हाइट ब्ल्याक हुन्छ।
यता चाहिँ के रहेछ? यता चाहिँ खाली खाली रहेछ। यता चाहिँ मरेछ क्या जनावरहरू। यता चाहिँ मरेछ। ए स्याल हो, ए स्याल पो रहेछ त पल्लो छेउमा स्याल। एउटा भालु रहेछ है, भालुदेखि सावधान। भालु सुतिरहेछ, कालो भालु। ए यहाँ त स्याल त तिन चारवटा पो रहेछ त। तिनवटा आयो आयो, स्याल आयो, स्याल स्याल आयो,
भालु कट्टु।
स्याल आयो, स्याल।
भालु।
भालु अहिले यतापट्टि आएछ।
के हो यो?
भालु।
भालु माथि चाहिँ त्यत्रो माथि जान्न होला।
भालु यत्रो थुतुना गर्दैछ भालु। अब अरू चाहिँ छैन जस्तो छ है यहाँ।
मम्मी, त्यसमा के लेखेको छ?
एउटा मात्रै रहेछ भाउ।
बाबा, यो के लेखेको?
भालुदेखि सावधान भनेर लेखेछ। भालुले कोतार्छ भनेर, टोक्छ भनेर नि। यहाँ चाहिँ जङ्गलै जङ्गल, यहाँ धेरै बोट बिरुवाहरू रहेछ। यता पनि राम्रो ठाउँ रहेछ, यतापट्टि पनि। यता चौरै चौर रहेछ। यस्तो ठाउँ रहेछ यहाँ वनवाटिका भन्ने चाहिँ एउटा घुम्नको लागि एउटा राम्रै ठाउँ रहेछ, रमाइलो ठाउँ, बोट बिरुवा राम्रो भएको पार्क रहेछ। यस्तो पार्क, यहाँ बच्चा बच्ची खेल्ने ठाउँहरू पनि रहेछ। यो वनवाटिका पार्क बुटोल। यो रुखहरूको राम्रो एउटा डिजाइन गरिएको रहेछ बोट बिरुवाको। बच्चाहरू खेल्ने ठाउँ पनि राम्रै रहेछ। यस्तो यो बस्ने ठाउँहरू अनि राम्रै बनाएको रहेछ। यता चाहिँ खाजा खाने भनेर बसिरहेछ है। खाजा अब घुम्दा घुम्दा भोक लाग्यो, अनि यो आँपको रुखको फेदमा चाहिँ यसरी खाजा खाने भनेर यसरी चटपटे के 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 खाने भनेर यसरी बसेका छौँ हामी। हाम्रो ग्रुपहरू धेरै छन्। यो चाहिँ आँपको बगैँचा, आँपको रुखहरू। यो चाहिँ अमलाको रुख पनि रहेछ, अमला। यहाँ चाहिँ यसरी बच्चाहरू खेल्ने, ठुलो मान्छे खेल्ने ठाउँ रहेछ। यहाँ अमलाको रुख रहेछ, अमला फलेको छ, सानो सानो गेडा, सानो सानो छ गेडा। यहाँ तेजपत्ता रहेछ, यी तेजपत्ता, तेजपत्ताको बोट। यहाँ बुढाबुढी खेल्ने ठाउँहरू, यसरी बच्चाहरू खेल्ने ठाउँहरू। बच्चा बच्ची उफ्रिने। कति रे? मलाई के त? यहाँ चर्केपिङ, चर्केपिङ खेलिरहेको छ।
सुन्दैन, सुन्दैन, हिँडिसक्यो। अहिले झरेका झन् कता
हाम्रो यासोन भन्ने मान्छे यतापट्टि।
ए केटाकेटीहरू
यहाँ चिप्लेटी खेल्दैछ, चिप्लेटी। हो, बराबर। कहाँ गयो खोइ?
यता छ।
वनवाटिका यो बाल उद्यान, यो पार्क चाहिँ यस्तो खालको रहेछ।
यता पनि राम्रो छ।
यो बच्चाहरू चाहिँ
खै मम्मी।
बच्चाहरू खेल्ने ठाउँ यहाँ यसरी
यहाँ बसेर त फोटो खिचिदिनु।
राम्रो रहेछ।
यहाँ बसेर।